वास्तवमा हामीले पार्टीलाई एक ढिक्का बनाउन निरन्तर प्रयास गर्यौँ। नेकपा एमाले र नेकपा माओवादी केन्द्र यिनीहरू मिल्छन् भन्ने कसैले पनि सोचेका थिएनन्। मैले बेला बेलामा भन्ने गरेको छु, चुनावको बेलामा हामी एकजुट भयौँ, गठबन्धन गऱ्यौँ, यिनीहरू मिलेर कहाँ चुनाव लड्छ र भन्ने थियो, तर हामीले मिलेर चुनाव लड्यौँ। जनताले त्यसलाई अनुमोदन गर्यो। हामीले त्यही भन्यौँ, जनताको पनि आदेश भयो, अब हामी मिल्छौँ भनेर अध्यक्ष केपी ओली, एमालेका निर्वाचित अध्यक्ष केपी ओली र नेकपा माओवादी केन्द्रका निर्वाचित अध्यक्ष प्रचण्ड दुईजनाले घोषणा गर्नुभयो, अब हामी पार्टी मिलाउँछौँ, एकता भयौँ, हामीले खुसी मनायौँ। तर त्यो धेरै समय अगाडि बढ्न सकेन। एकताको प्रक्रियालाई टुङ्ग्याउने भनेर हामीले घोषणा गरेका थियौँ, त्यसलाई टुङ्गोमा पुर्याउन सकेनौँ। त्यही बिचमा धेरै विवादहरू भए र अन्तिममा संसदको पुनर्विघटन भयो, सर्वोच्च अदालतले फैसला गर्यो, फेरि अर्को फैसला सर्वोच्च अदालतले गर्यो। नेकपा एमाले र नेकपा माओवादी केन्द्रको जुन एकता छ त्यो एकता कानुन बमोजिम छैन, संविधान बमोजिम छैन। तिमीहरू पहिलेकै एकता पूर्वको ठाउँमा पुग्यौ, सर्वोच्च अदालतले घोषणा गर्यो। त्यस्तो अवस्थामा हामीले नेकपा एमालेलाई एकताबद्ध राखेर अगाडि बढ्नको लागि निरन्तर प्रयास गरेका छौँ, अहिले पनि प्रयास गरिरहेका छौँ। र हामीले पटक्कै कारबाही गर्नु हुँदैन, पार्टीलाई एक ढिक्का बनाउनुपर्छ भनेरै अगाडि बढ्यौँ। तर अन्तत हामी यो ठाउँमा आइपुग्यौँ। स्थिति सबै यहाँहरूले देख्नुभएको छ। सम्पूर्ण कोसिसका बावजुद हामी यहाँ आइपुगेका छौँ। अब भन्नुहोस् त, कर्णालीमा हिजो जे भयो, चारजना साथीहरूले फ्लोर क्रस, पार्टीले व्हिप लगायो, त्यहाँ पार्टी एउटा ठाउँमा उभिएको छ, सरकारले विश्वासको मत लिइरहेको छ, ती पार्टीका सांसदहरू भनेको पार्टीको तर्फबाट टिकट लिएर, पार्टीको तर्फबाट उम्मेदवारी दिएर, पार्टीको झन्डा बोकेर, पार्टीको चिन्ह लिएर, सूर्य चिन्ह लिएर निर्वाचित भएका सांसदहरूले पार्टीले लगाएको व्हिपलाई उल्लङ्घन गरेर त्यसरी पार्टीको विपरीत, पार्टीको विपक्षमा मत हाल्नुहुन्छ, त्यसलाई के भन्छ? त्यो कस्तो कार्य हो? छोटकरीमा मैले भने र अहिले पनि म तपाईँहरूको अगाडि दोहोऱ्याउँछु, संसदीय इतिहासमा, संसदीय अभ्यासमा, यो नेपालको मात्रै होइन, विश्वभरिका संसदीय अभ्यासमा, संसदीय प्रणालीमा यो फ्लोर क्रसलाई साह्रै जघन्य घटनाको रूपमा लिइन्छ। त्यसैले मैले भने नेपालको संसदीय इतिहासमा यो कालो धब्बाको रूपमा रहनेछ। यो कालो धब्बा हो। जनताको अगाडि, हाम्रा कार्यकर्ता कमरेडहरूको अगाडि, सिङ्गो पार्टी पङ्क्तिको अगाडि अब उहाँहरूले के भन्नुहुन्छ? प्रश्न भनेको यो हो। पार्टीले आफ्नो ढङ्गले अगाडि बढ्छ, आफ्नो ढङ्गले कारवाही गर्ला, तर हामीले एकताको लागि भनेर अचानक उहाँहरू यसरी फ्लोर क्रस गर्न आइपुगेको हो। पार्टीलाई चाहिँ थाहा थिएन होला। निरन्तर भन्यो पार्टीले, निरन्तर उहाँहरूलाई सम्झायो, तर कारवाही गरेन। पार्टीले पार्टीलाई एकताबद्ध बनाउनको लागि लागिरह्यो। हिजो जब संसदमा प्रदेश सभामा भोटिङ भयो, मतदान भयो, उहाँहरूले यसो गर्नु होला भन्ने चाहिँ थिएन। कसरी विश्वास गर्ने? किनभने नैतिक मूल्य मान्यताले त मलाई मेरो पार्टीप्रति चित्त बुझेन भने, मेरा पार्टीको कुरामा मलाई चित्त बुझेन भने, पार्टीको निर्णयमा म अब अगाडि जान सक्दिनँ भन्ने लाग्यो भने मेरो नैतिक मूल्य मान्यताले के भन्छ त भन्दा पार्टीको पोस्टबाट, पदबाट मैले राजीनामा गर्नुपर्छ, पार्टीले दिएको सांसद पदबाट मैले राजीनामा गर्नुपर्छ र जुन चिन्ह बोकेर म सांसद भएँ त्यो सांसदबाट राजीनामा गरेर अनि मलाई लागेको कुरा मैले बोल्न सक्छु। यो हो नैतिक मूल्य मान्यता। विश्वभरिका संसदीय प्रणालीहरूले यसलाई मान्दछ। त्यसैले एक शब्दमा भन्नुपर्दा नेपालको संसदीय इतिहासमा यो कालो धब्बाको रूपमा रह्यो। केही साथीभाइहरूले इतिहासमा राम्रोसँग भनौँ नराम्रोसँग भनौँ नाम लेखाए, अब उल्टो लेखाए सुल्टो लेखाए, म त्यतातिर जान चाहन्न। हामी यो ठाउँमा यसरी आइपुगेका छौँ, तर यस्ता कुनै पनि कुराबाट हामी अलिकति पनि किञ्चित पनि हल्लिएका छैनौँ। यसलाई दृढतापूर्वक सम्बोधन गर्छौँ, दृढतापूर्वक यस्ता प्रवृत्तिहरूको विरुद्धमा जुझ्छौँ र पार्टीलाई एक ढिक्का र एकजुट बनाएर हामी अगाडि बढ्छौँ भन्ने कुरा म कमरेडहरू समक्ष राख्न चाहन्छु। पार्टीभित्र हिजो अस्तिसम्म कसैलाई पनि कारवाही नगर्ने पार्टीका अध्यक्षलाई के बुझेर साथीहरूले अधिनायकवादी भने, निरङ्कुश भने, हिटलर भनेर तुलना गरे, त्यसलाई म धेरै चर्चा गर्न चाहन्न। छोटकरीमा वास्तवमा यी सबै सन्दर्भहरूमा, यी सबै प्रसङ्गहरूमा हामी आज यहाँ आइपुगेका छौँ। हामी अहिले पनि प्रयास गरिराखेका छौँ पार्टीलाई भरसक एकढिक्का बनाऊ, एकजुट बनाऊ, हामी त्यो ढङ्गले लागिरहेका छौँ। र म भन्दै थिएँ, वास्तवमा देशमा प्रतिगमन कसरी भयो, कहाँ भयो, के आधारमा हामी यो प्रश्न उठाइरहेका छौँ, केही साथीहरूले उठाइराख्नु भएको छ। यो प्रसङ्गमा एउटा कुरा एकदम प्रष्टसँग म तपाईँहरू समक्ष राख्न चाहन्छु। अहिले देशमा संविधान छ, तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ, त्यसैले म एउटा तुलना गर्न चाहन्छु। संविधान सभाको पहिलो संविधान सभा 4 वर्ष संविधान निर्माणको काम सम्पन्न गरेपछि त्यसले संविधान बनाउन सकेन, संविधान निर्माणको काम सम्पन्न भएन। त्यसको अध्यक्ष मै थिएँ। त्यो संविधान सभा त्यति बेलाका प्रधानमन्त्रीले विघटन गर्नुभयो। त्यो विघटन गरेको बेलामा त्यति बेला देशमा संविधान सभा, संविधान थिएन, राष्ट्रपति थिएन, संसद थिएन, केही पनि थिएन। त्यति बेला अब संविधान सभा विघटन भयो, अप्ठ्यारो पर्यो भनेर मैले नै बोलेको थिएँ, मलाई सम्झना छ। अब देश अँध्यारो सुरुङमा प्रवेश गर्यो, त्यो सुरुङको मुखमा उज्यालो देखिँदैन, अप्ठ्यारो अवस्थामा पुग्यो। तर अहिलेको अवस्था हेर्नुहोस् त, अहिले देशमा प्रतिनिधि सभा र राष्ट्रिय सभा छ। हिजो अस्ति प्रतिनिधि सभा विघटन भएको बेलामा प्रतिनिधि सभा थिएन, तर त्यो प्रतिनिधि सभा प्रधानमन्त्री केपी ओलीले वैशाख 17 गते र 27 गते निर्वाचन गराउँछु र प्रतिनिधि सभा गठन गर्छु भनेर उहाँले घोषणा गर्नुभएको थियो। चुनाव भएको भए 17 र 27 मा प्रतिनिधि सभा त्यसरी आउँथ्यो, तर चुनाव भएन। सर्वोच्च अदालतले त्यसलाई बदर। संविधान बमोजिम चल्ने राष्ट्रपति छ राष्ट्राध्यक्षको रूपमा, अनि राष्ट्रपति भएको देशमा अब कसरी प्रतिगमन हुन्छ? जनताले निर्वाचन गरेको राष्ट्रपति त हुनुहुन्छ। अनि त्यति मात्रै होइन, प्रतिनिधि सभा नभएको बेलामा के हुन्छ यहाँहरूलाई म सम्झना दिलाउन चाहन्छु। त्यही अलिकति खाली समयमा पनि राष्ट्रिय सभा हुन्छ। राष्ट्रिय सभालाई हामी स्थायी सभा, स्थायी हाउस भन्छौँ, जुन कहिले पनि खाली हुँदैन। 2 वर्षमा 20 जनाको दरले त्यो हिसाब गरेर दुई दुई वर्षमा खाली हुनेछ अनि त्यसलाई भर्दै पूर्ति गर्दै हामी लैजान्छौँ। अर्थात् राष्ट्रिय सभा भनेको एउटा स्थायी हाउस हो। यसरी देशमा कहिले पनि जनताको प्रतिनिधि संस्था खाली हुँदैन। नेपालको इतिहासमा पहिलो पटक यो तहबाट यो नाकाबन्दी हो, यो गलत हो, संविधान बनाउने हाम्रो अधिकार हो, त्यसैले हामीले हाम्रो संविधान बनाउँदा नाकाबन्दी यो हामीलाई स्वीकार्य हुँदैन। कसले भने? केपी ओलीले भने, हाम्रो पार्टीले भन्यो। त्यति मात्रै होइन, उहाँलाई भारत भ्रमणको निम्ता आएको थियो। उहाँले विनम्रतापूर्वक अस्वीकार गर्दै भन्नुभयो, मेरा दिदीबहिनी दाजुभाइ र मित्रहरू यहाँ नाकाबन्दीले पिल्सिएको बेलामा म तिम्रो देशको भ्रमणमा आउन सक्दिनँ, पहिला यो सहज बनाऊ। गजब के छ भन्दाखेरि भारतले त्यसलाई सहज बनायो, नाकाबन्दी हटायो, किनभने नाकाबन्दीले काम गर्दैन भन्ने उसले पनि बुझ्यो। अनि नाकाबन्दी सहज भयो र केपी ओलीकै नेतृत्वमा, हाम्रो पार्टीको नेतृत्वमा, हाम्रो सरकारको नेतृत्वमा नाकाबन्दीलाई कहिले पनि नाकाबन्दी नलाग्ने अवस्थामा हामीले पुर्यायौँ। नेपाली जनताको ल्यान्ड लक्डबाट ल्यान्ड लिङ्क्ड हुने इच्छा पुरा गर्नको लागि हामी सहयोग गर्छौँ। भयो के त भन्दा हामी चीनतिरबाट समुद्रसम्म पुग्ने बाटो हामीले प्राप्त गऱ्यौँ, सम्झौता गऱ्यौँ। अर्थात् अब यो देशमा कहिले पनि नाकाबन्दी नहुने अवस्थाको सिर्जना हामीले गऱ्यौँ। केपी ओलीको नेतृत्वको पार्टीले गर्यो, केपी ओलीको नेतृत्वको सरकारले गर्यो। दुई तिहाई बहुमत, दुई तिहाई बहुमत भन्छन् साथीहरू, तर काम गर्ने बेलामा फिटिक्क यो पनि गर्न पाउँदैनस्, यो पनि गर्न पाउँदैनस् भन्छन्, भन्नुहुन्थ्यो। उहाँले त्यही कुरा राख्नुभयो। पछिल्लो समयमा काम गर्दा हातखुट्टा समात्ने साथीहरू अलिक पर पुगेर हो कि के हो थाहा छैन, भटाभट काम भइरहेछ, थाहा छैन है मलाई चाहिँ। उहाँको हात समाउने खुट्टा समाउने साथीहरू चाहिँ अलिक छेउछेउ नपरेर हो कि के हो, काम त भटाभट गरिराख्नु भएको छ त। 165 निर्वाचन क्षेत्रमा सडक शिलान्यास गर्नुहुन्छ एकै दिन बालुवाटारमा। म पनि संयोग र सौभाग्यले त्यहाँ थिएँ, अरू साथीहरू हुनुहुन्थ्यो। एउटा कुरा भनिदिउँ म, धेरै वर्ष पश्चात पहिलोपटक सबै राजनीतिक दलका सांसदहरू, प्रत्यक्ष निर्वाचित सांसदहरू त्यो दिन बालुवाटारमा उपस्थित थिए। सबै उहाँहरूको सुझावमा, उहाँहरूको सिफारिसमा सरकारले 165 निर्वाचन क्षेत्रमा सडकको घोषणा भयो, प्रधानमन्त्रीले शिलान्यास गर्नुभयो। रणनीतिक महत्त्वका सडकहरूको शिलान्यास भयो। प्रत्येक पालिकामा, सदरमुकाममा, प्रत्येक पालिकाको केन्द्रीय कार्यालयमा, केन्द्रीय स्थलमा पुग्ने कालोपत्रे बाटो उहाँले शिलान्यास गर्नुभयो। यस्ता थुप्रै कामहरू छन्। मेलम्ची त गफै हो भन्ने थियो, म धेरै जान चाहन्न। सुन्दरी जलमा मेलम्चीको पानी झर्यो, प्रधानमन्त्रीले सुन्दरी जलमा गएर घोषणा गर्नुभयो। अब यो पटकको शिवरात्रिमा भने मानिसहरूले, भक्तजनहरूले सफा बागमतीमा आफूलाई चोपल्ने अवसर पाउनुहुनेछ भनेर त्यो दिन बागमतीमा पानी छोडियो। म पनि सौभाग्यले त्यहाँ थिएँ, होइन आउने भयो कि के हो भन्दै थिए मानिसहरू। पछि त राष्ट्रपतिले उद्घाटन गर्नुभयो, घर घरमा पानी आउन थाल्यो। त्यति मात्रै होइन, अब 3 वर्षभित्रमा अरू दुईटा खोला पनि त्यही सुरुङ भएर काठमाडौँमा आउँछ भनेर प्रधानमन्त्रीले घोषणा गरिसक्नु भएको छ। कामहरू भट्टाभट ऐतिहासिक कामहरू भइरहेका छन्। वास्तवमा धेरैले सपना देखेका थिए र एकजना नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद भट्टराई किसुनजीले पनि एउटा चुनावको बेलामा मेलम्चीको पानीले म काठमाडौँको सडक धोइदिन्छु भनेर उहाँले सपना देख्नुभएको थियो। अब के गर्ने त? अब उहाँको पार्टीका साथीहरूले सक्नु भएन। अब बाटो धुने मेलम्चीको पानी ल्याउनु पनि केपी ओली नै सर्नु पर्यो, हामी कम्युनिस्टहरू नै अगाडि सर्नु पर्यो। किसिमजीको चाहना पनि हामीले पुरा गऱ्यौँ। साह्रै धेरै घमण्ड नगरौँ, तर जनताको अगाडि पुग्दा हामीले यति कुरा त बिस्तारो विनम्रतापूर्वक त भन्नै पर्यो नि, होइन र? गलत होइन, हामीले गऱ्यौँ। त्यसैले हामी काम गरिरहेका छौँ, हामीले देशको शिर उच्च बनाएका छौँ, हामीले देशको आत्मसम्मान बढाएका छौँ। यस्तो अवस्थामा पार्टीलाई, हाम्रो पार्टीको नेतृत्वमा, अध्यक्ष केपी ओलीको नेतृत्वको पार्टीमा, प्रधानमन्त्री केपी ओलीको प्रधानमन्त्रीत्वको यो सरकारलाई अझै सबल बनाएर अगाडि जानु बाहेक हाम्रो अगाडि विकल्प छैन। आज नयाँ वर्षको शुभकामना आदान प्रदान गरिरहँदा हामीले यही प्रतिबद्धताका साथ सबैलाई समेटेर अगाडि बढ्छौँ भनेर हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अब हिजो कर्णालीमा भएका जस्ता घटनाहरूले साथीभाइहरूमा एक प्रकारको के भयो त यो भन्ने लाग्न सक्छ। तर मैले अघि नै भने, यो संसदीय प्रणालीको सन्दर्भमा यो नहुनुपर्ने कुरा, सबै हिसाबले गलत कुरा, अनैतिक कुरा, हाम्रो संसदको इतिहासमा यो कालो धब्बाको रूपमा रहने कुरा। तर यसबाट हामीले पटक्कै विचलित हुनु हुँदैन। यसलाई जनताको बिचमा, कार्यकर्ताहरूको बिचमा, हामीले पार्टी पङ्क्तिको बिचमा यही ढङ्गले यसलाई लिएर जानुपर्छ। र मेरो त के विश्वास छ, पत्रकारले सोध्दै थिए, होइन यो अरूतिर पनि सर्छ कि के हो, केन्द्रमा पनि पुग्छ कि के हो भनेर साथीहरूले सोध्दै थिए। मैले भने यति व्याख्या गरेँ, यो यस्तो अनैतिक कुरा, यस्तो काम हाम्रा एमालेका नेताहरूले, सांसदहरूले गर्नुहुन्छ भन्ने कुरा मलाई विश्वास छैन। अब चारजना चाहिँ निस्किनु भयो, अब कसरी कहाँबाट निस्किनु भयो त्यो छुट्टै, त्यसबारेमा हामी चर्चा गरौँला। तर मलाई विश्वास छ कोही पनि नेता तथा कार्यकर्ताहरूले यस्तो काम गर्नुहुन्न जुन काम अनैतिक छ, जनताको अगाडि जसलाई अलिकति पनि डिफेन्ड गर्न सकिँदैन, सबै हिसाबले विश्वभरि नै व्हिप लगाएर यो कुरा गर्नु भनेर भनेकोमा त्यसलाई उल्लङ्घन गरिँदैन। सूर्य चिन्ह बोकेर, पार्टीको झन्डा बोकेर, जनताको आशीर्वाद लिएर त्यही पार्टीबाट जितेको छ अनि त्यही पार्टीको विरुद्धमा उभिने कार्य भनेको सबै हिसाबले अनैतिक कार्य हो। यो कुरा लिएर तपाईँ हामी पार्टी पङ्क्तिको बिचमा, जनताको बिचमा जानुपर्छ। यसले हामीलाई कमजोर होइन, बलियो बनाएको छ, बलियो बनाउँछ। यसले झन् पार्टीलाई झन् राम्रोसँग स्थापित गर्दछ भन्ने मलाई लाग्छ। अरू धेरै म यहाँहरूको समय लिन चाहन्न। वास्तवमा अब हाम्रो अगाडि थुप्रै अझै पनि चुनौतीहरू छन्। अब कसरी अगाडि बढ्छ? अघि भर्खर सर्वदलीय बैठक भयो। प्रधानमन्त्री केपी ओलीले, हाम्रा पार्टीका अध्यक्ष केपी ओलीले निम्ता गरेर सबैलाई, संसदमा रहेका सबै राजनीतिक दलहरूलाई बालुवाटारमा बोलाउनु भयो। कमरेड प्रचण्डलाई स्वयं प्रधानमन्त्रीले, कमरेड केपी ओलीले फोन गर्नुभयो र म सर्वदलीय बैठक राख्दैछु, तपाईँ आउनुहोस् भन्नुभयो। उहाँ आउनु भएन, आउन सक्नु भएन, आउनु भएन। किन आउनु भएन त्यो उहाँलाई थाहा होला। सबैजना आउनुभयो। शेरबहादुर देउपाको नेतृत्वमा नेपाली काङ्ग्रेस प्रतिपक्ष, महन्त ठाकुर, सर्वेन्द्र शुक्ला, लक्ष्मणलाल कर्ण लगायतका जसपाका नेताहरू, नेपाली काङ्ग्रेसका विमलेन्द्र निधि, रामचन्द्र पौडेलसम्म आउनुभएको थियो। त्यसै गरेर प्रकाश चन्द्र लोहनीहरू आउनुभएको थियो, राप्रपाका नेताहरू। त्यसै गरेर प्रेम सुवाल लगायतका नेताहरू नेमकिपाको तर्फबाट आउनुभएको थियो। त्यसै गरेर जनमोर्चाका साथीहरू आउनुभएको थियो। सबै राजनीतिक दल आउनुभएको थियो, तर प्रचण्ड कमरेड भने आउनुभएको थिएन। उहाँले नै भन्नुहोला किन आउनु सक्नु भएन। तर सर्वदलीय बैठकमा कोरोनाको बारेमा छलफल गर्न बसेको सर्वदलीय बैठकमा अहिलेका समसामयिक महत्त्वपूर्ण सन्दर्भमा अब के गर्ने, काम गर्नुपर्ने थुप्रै छ, संसदले काम गर्न सकिरहेको छैन, काम गर्न पाइरहेको छैन, त्यसबारेमा छलफल गरेर एउटा निष्कर्षमा पुगौँ भनेर प्रधानमन्त्रीले बोलाएको बैठकमा अब उहाँ आउनु भएन। प्रधानमन्त्रीले थुप्रै कुराहरू राख्नुभयो, त्यो सबै अहिले म दोहोऱ्याउन चाहन्न। अब आधिकारिकता हाम्रो हातमा छ। यति थुप्रै कुरा गर्ने, नेतृत्व गर्ने केपी ओलीको अध्यक्ष केपी ओली, प्रधानमन्त्री केपी ओली हाम्रो अध्यक्ष र प्रधानमन्त्रीको रूपमा हामीसँग हुनुहुन्छ। पार्टीको आधिकारिक महासचिव लगायतका सबै हामीसँग हुनुहुन्छ। आधिकारिकताको अब प्रश्नै उठेन।